अब हामीले चाहिने फोनमा पनि कुराकानी गर्थ्यौँ, मिठो मिठो कुरा गर्थ्यौँ।
हजुर।
अब भाइ मेरो फोन जाँदाखेरि थाहा पाउने बित्तिकै मिठो कुरा गर्थ्यौँ, हामी हाँस्थ्यौँ, बोल्थ्यौँ।
हो। ए
तर अब उहाँ हाम्रो बिचमा त हुनुहुन्न।
हो।
अब सारा दुनियाँ सारा संसारले हँसाउनु भयो।
हो।
उहाँ चाहिने अब स्वर्गमा बास पाउन्, त्यही हामी सबैजनाको कामना त्यही छ।
त्यही भन्नुहुन्छ, कामना त्यही छ। स्वर्गीय भेलु बाजे यति बेला हामी माझ हुनुहुन्न, यद्यपि उहाँलाई हामी सदाबार सम्झिरहनेछौँ होइन। भेलु बाजे र उहाँको पनि निकै मिठो सम्बन्ध थियो। उहाँहरू काठमाडौँमा पनि धेरै दिन सँगै बस्नुभयो र केही म्युजिक भिडियोमा चाहिँ उहाँहरू सँगै काम पनि गरिसक्नु भएको छ। धेरै अन्तर्वार्ता उहाँहरूको सँगै आएका थिए, निकै रमाइलो लाग्थ्यो। हामी पिरमा, चोटमा, दुःखमा रहँदा पनि उहाँहरूको भिडियो हेर्दै गर्दा एकैछिन भए पनि मन भुल्ने गर्थ्यो। अहिले भेलु बाजे हुनुहुन्न, तर च्वामिनवाला दाइ चाहिँ हामी माझ हुनुहुन्छ। दर्शक महानुभावहरू नमस्कार, मेरो नाम तेजेन्द्र हो। यति बेला म दाङ जिल्लाको घोराईमा छु। यहाँबाट एउटा भिडियो सामग्री तपाईँहरूको माझमा देखाइरहेको छु। यति बेला मसँग हुनुहुन्छ निकै नै चर्चित व्यक्तित्व च्वामिनवाला दाइ भनेर उहाँ बजारमा निकै फेमस हुनुहुन्छ, अझ भनौँ निकै भाइरल हुनुहुन्छ। उहाँले रमाइला रमाइला कुराहरू गरेर धेरैजनाको मनमा बस्न सफल एकजना, उहाँलाई काले दाई भनेर पनि हामीले चिन्छौँ र विशेष गरी च्वामिनवाला दाई भनेर पनि चिन्छौँ। र उहाँले सुरुमा 1 करोड भेटाए पछाडि सुरुमा च्वामिन खान्छु भनेर निकै भाइरल हुनुभएको थियो र आज उहाँसँगै कुराकानी गर्दैछु, भेट गर्दैछु मैले। दाइ नमस्ते, स्वागत छ।
नमस्ते।
के छ दाइ आजभोलि हालखबर?
आजभोलि ठिकै छ, हिजो पनि ठिक थियो।
हजुर ठिक छ। हिजो पनि ठिक थियो, भोलि के हुन्छ?
हजुर, भोलि थाहा छैन।
तपाईँ म्युजिक भिडियोतिर लागिराख्नु भएको छ, अहिले त मोडल भएर खेलिराख्नु भएको छ है?
गीत पनि खेलिएछ क्या, अब अन्तर्वार्ता भन्नाले अलिक भेटघाट कमै भइरहेछ। अब हजुरसँग पनि धेरै दिनपछि भेटघाट भयो के र।
हजुर।
अब आउने दिनहरूमा अब आउने नै छ भिडियोहरू।
ए भनेको तपाईँको यो जुन कमेडी क्षेत्रबाट र तपाईँको यो मोडल क्षेत्रबाट पछाडि हट्नु भएको छैन, निरन्तर लागिरहनु भएको छ है?
लागिरहेको छु। हजुर
अनि नि जस्तै पछिल्लो समयमा तपाईँको एउटा तपाईँ खेलेको, तपाईँको मुख्य भूमिका रहेको एउटा म्युजिक भिडियो आयो, जुन म्युजिक भिडियो चाहिँ तिजको गीत थियो।
हजुर
त्यो तिजको गीत निकै भाइरल पनि बन्यो र त्यो गीतमा लेखिएका शब्दले हो अर्थात् के कारणले हो त्यो प्रतिबन्ध लगाइयो त्यो गीतलाई, होइन?
हजुर।
सुन्नु भएको छ?
त्यो सुनेछु।
के कारणले हो?
अब खै त्यस्तो त केही पनि छैन भन्नाले ओपनिङ सोपनिङ केही पनि छैन के र। अब केही ओपनिङ भए पो चाहिने त्यो बन्द गर्ने हो के र। अब मलाई त लाग्छ कि अब त्यस्तो खास केही पनि देखिनँ मैले, बन्द नगर्नुपर्ने हो के र।
हजुर हजुर।
अब खै के हेर्नुभयो के र त्यसमा।
भनेको यो बन्द गरेकोमा तपाईँको दुखेसो छ,
हजुर।
चित्त दुखेको छ।
अब गीत बन्यो के र। अब त्यस्तो खासै मैले त्यसमा केही पनि देखिनँ। अब के छ भन्दाखेरि गीत बनाएँ, सब चिज गरेँ, मलाई बोलाएँ। अब मैले त सिर्फ अब नाचेँ क्या हल्का।
हजुर।
अब नाच्न त नाचेँ, तर राम्ररी गीत पनि बुझे छैन।
गीतमा तपाईँ नाच्नु भएको छ, तर अहिलेसम्म गीत कस्तो छ तपाईँलाई थाहा छैन, बुझ्नु भएको छैन। त्यो गीतमा भनिएका शब्दहरू अझै बुझ्नु भएको छैन। कति समय लाग्छ तपाईँलाई त्यो गीत बुझ्नलाई?
अब त्यो नाच केटा नाच भन्ने हो के र, त अब त्यस्तो त खास केही देखिनँ के र। अब खै के हेर्नुभयो के र।
अनि नि त्यो गीतमा तपाईँसँगै मोडल चाहिँ अर्को कोरे कोमल, उहाँ पनि निकै चर्चित व्यक्ति हो, भाइरल हुनुहुन्छ, मजाले नाच्नु भएको छ है?
कोमल कोमल उहाँ पनि चर्चित हुन्, भाइरल हुन्, मजाले नाचेछन् के र। मैले पनि अलिअलि नजानेको, मैले नाच्न त जान्दैन के र, तर अब अलिअलि
अलिअलि हात हल्लाउनु भएको छ।
खासै नाच्न जान्दैन।
गीतको नाम चाहिँ के अरे एकचोटि दर्शकहरूलाई सुनाइदिनुहोस् न।
गीतको बोलीको नाम त्यही नाच केटा नाच भन्ने, अब त्यो भरि आउँछ के र, त्योभन्दा पछाडिको गीत आउन्न।
ए त्योभन्दा आउन्न त, अगाडि के छ पछाडि के छ थाहा छैन। गीत मैले सुनेअनुसार, मैले हेरेअनुसार चाहिँ गीतको नाम चाहिँ टिकटकमा भाइरल त के अरे, टिकटकमा भाइरल
टिकटकमा भाइरल त यस्तै हो।
हामीलाई भन्न अलिकति अप्ठ्यारो भयो नि। बाँकी कुराहरू दर्शकहरूले बुझ्नुहुनेछ। म यहाँनिर ठ्याक्कै पुरै गीतको शब्द लिन सकिनँ। ठिक छ, यो नराम्रो पनि होइन, तर केही व्यक्तिहरूले यसलाई नराम्रो तरिकाले बुझिदिनुहुन्छ। तसर्थ तीजको गीतमा यी शब्दहरू राख्नु कतिको उचित हो होइन, त्यो हामी चाहिँ जानकार विज्ञ मान्छे चाहिँ होइनौँ। यद्यपि गीत बनाउने सर्जकहरूले पक्कै राम्रोको लागि बनाउनु भयो होला र नेपाली गीत सङ्गीत सुन्ने दर्शकहरूलाई चाहिँ यसले कति चाहिँ असर गर्छ गर्दैन, यो तीजका गीतहरू यस्ता हुनुपर्छ हुनु पर्दैन हुनु हुँदैन भन्ने उहाँहरूको जिज्ञासा छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र बाँकी हामी गीतको सर्जक, गीतको गीतकार, गीत लेख्ने सर्जकलाई पनि हामी भेटेर उहाँसँग पनि यो कुराको विशेष बुझ्नेछौँ, जानकारी लिनेछौँ। र अहिले हामीसँग उहाँ भाइरल व्यक्ति हुनुहुन्छ चौमिनवाला, र गीत जुन गीतमा चाहिँ उहाँ नाच्नु भएको छ, तसर्थ थोरै कुराकानी जोडेको मात्रै हो, अन्य कुरा चाहिँ यसमा चाहिँ हामी धेरै कुरा गर्दैनौँ। बाँकी गीत तपाईँलाई हेर्न मन लागेको छ, सुन्न मन लागेको छ भने केशर ओली अफिसियल युट्युब च्यानलमा जानुहोला र त्यो गीतलाई चाहिँ तीजको गीत हो, मजाले हेर्नुहोला र तपाईँले आफै बुझ्नुहुनेछ। ओके हुन्छ, पछिल्लो समय के गरेर बितिरहेको छ दाइ? जस्तै तपाईँको त एउटा कस्मेटिक पसल पनि छ है,
हजुर हजुर, सानो सानो कस्मेटिक पसल छ ठ्याक्कै दाङ घोडाई ट्राफिक चौकनिर।
कसैलाई चाहिँ कस्मेटिक सामानहरू चाहियो भने
चाहियो भने पसलतिर आउनु होला र आइराख्नु पनि भएको छ।
पसलको नाम चाहिँ के छ?
पसलको नाम अब भाइरल काले दाई भनेर लेखाउन भने चाहिँ अहिले लेखा छैन।
लेखाउनु भएको छैन, तर भाइरल काले दाई कस्मेटिक पसल लेखाउनुहुन्छ होला, त्यो लेखाउने विचार छ।
हजुर छ, तर अहिले लेखा छैन, त्यस्तै छ, सानो सानो छ,
सानो छ, जस ग्राहकहरू आइरहनु भएको छ।
आइराख्नुहुन्छ।
दिनमा कतिको सामान बेच्नुहुन्छ?
अब भन्नाले अब आइराख्नुहुन्छ कि र फुर्सद खासै कमै हुन्छ, यानि कि बेच्नमा व्यस्त हुन्छु म।
ए बेच्नुमा व्यस्त हुनुहुन्छ दिनभरि?
अब कहीँ भिडियो सिडियो खेल्न जान पर्यो भने अब आफ्नो परिवारले बसाल्छु, नत्र अब पसलै बन्द गर्नुपर्छ।
हजुर। ए कहिलेकाहीँ जस्तै तपाईँको परिवारले भ्याउनु भएन भने र तपाईँ सुटिङमा जानु पर्यो भने पसल बन्द गर्नुहुन्छ है?
त्यही पसल बन्दै गर्नुपर्छ, त्यस्तै समस्या छ। त्यही भएर अहिले भिडियोहरू कम आउने कारण त्यही हो।
ए अहिले फेरि सिजन पनि छ होइन तपाईँहरूको, जस्तै कस्मेटिक सामानहरू बेच्ने सिजन
अब सिजन पनि छ, तर अब चाहिने अब जस्तै कि अब फुर्सद पाएको बेला जान्छु भिडियोहरू बनाउन।
जानुहुन्छ, तर जुन भिडियो बनाउने जुन तपाईँलाई अवसर आयो भने चाहिँ छोड्नुहुन्न, जस्तोमा भए पनि खेल्नुहुन्छ गीत।
छोड्दिनँ, गइहाल्छु। होइन जस्तोमा त किन खेलौँला, तर अब खेल्यो के र, अब पछिबाट चाहिने खेलिसकेपछि अब गीत मतलब हल्का बुझेँ मैले, र त्यस्तो त खैर नराम्रो त छैन।
तर तपाईँले गीत खेल्नु भएको छ, अब ठिक छ, त्यो जसरी दर्शकहरूले बुझ्नुहुन्छ उहाँहरूको आफ्नो बुझाइ छ होइन, त्यो कुरालाई थाती राख्दै हामी अन्य विषयवस्तुमा केन्द्रित हुन्छौँ।
हजुर हजुर,
अब जस्तै नि तपाईँभन्दा केही समय मात्रै अगाडि भाइरल हुनुभएका एकजना व्यक्ति, धेरैजनाको मनमा बस्नुभएको व्यक्ति, चर्चित व्यक्तित्व, अहिले त स्वर्गीय हुनुभयो भेलु बाजे। भेलु बाजे यो संसारमा अहिले हुनुहुन्न, तपाईँलाई कस्तो लागिरहेछ?
हुनु मलाई धेरै नराम्रो लाग्यो र यसको विषयमा चाहिने कुरा सुन्दाखेरि मेरो आँखामा आँसु पनि आएको थियो।
ए रुनुभयो?
किनकि चाहिने अब यहाँ दाङ आउँदाखेरि म काले दाइले भेट्न जान्छु, काले दाइले भेट्न जान्छु भनेर जहाँ भए पनि मलाई भेट्न यहाँ आउनुहुन्थ्यो, मलाई फोन आइहाल्थ्यो।
हजुर हजुर
अब एक्कासी मैले सुन्दाखेरि मलाई त विश्वास त लागिन, अब विश्वास लागिन। अब त्यसपछि चाहिने यसो फेसबुक खोलेर हेरेँ, अनि अब दुई तिनजनाले मैले फोन पनि गरेँ।
हजुर हजुर।
अब दुई तिनजनाले फोन गर्दाखेरि बल्ल स्पष्ट भयो कि अब छैनन् भेलु बाजे।
ए त्यो जस्तै भेलु बाजेको मृत्युको खबर तपाईँले ठ्याक्कै कति बेला सुन्नुभएको थियो?
यो मैले अचानक सुने, साँझ बेला घर गएँ अनि दिउँसोतिर भए रहेछ अरे, त मैले थाहा पाइनँ।
हजुर।
अनि एकजना कसले हो मलाई फोन गरेँ, फोन गर्दाखेरि मैले उनलाई चाहिने मेसेजमा पनि मैले भने, लाट होइन फाल्तु फाल्तु कुरा कोहीले भन्यो होला, होइन त्यस्तो कुरा भने मैले।
हजुर। ए हजुर।
ठ्याक्कै मैले फेसबुक खोलेर हेर्दाखेरि त बल्ब सबजनाले हालेको थियो फेसबुकमा।
फेसबुकमा आयो। हजुर
हेर्दै गर्दाखेरि चाहिने अब त्यसपछि मैले फोन गरेँ, फोन गर्दाखेरि थाहा पाइसकेपछि त्यसपछि मैले पनि एउटा पोस्ट गरेँ,
हजुर हजुर। ए भेलु बाजेको फोटो पोस्ट गर्नुभयो, तपाईँलाई विश्वास लागिसके पछाडि पोस्ट गर्नुभयो।
बल्ल मैले पोस्ट गरेँ।
त्यही त अहिले चाहिँ हुनुहुन्न, हामी यहाँबाट सम्झिन्छौँ, उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। जो व्यक्ति नेपालभरि मात्रै नभएर नेपालभन्दा बाहिर बस्नुहुने नेपाली मन, नेपाली जनहरूको मन मस्तिष्कमा बस्नुभएका व्यक्ति भाइरल स्वर्गीय भेलु बाजे यति बेला हामी माझ हुनुहुन्न। यद्यपि उहाँलाई हामी सदाबार सम्झिरहनेछौँ होइन। उहाँसँग हिँडेका, उहाँसँग बोलेका, सँगै काम गरेका ती क्षणहरू अविस्मरणीय रहनेछ। र उहाँहरू जुन भाइरल भेलु बाजे र उहाँको पनि निकै मिठो सम्बन्ध थियो। उहाँहरू काठमाडौँमा पनि धेरै दिन सँगै बस्नुभयो र केही म्युजिक भिडियोमा चाहिँ उहाँहरू सँगै काम पनि गरिसक्नु भएको छ। धेरै अन्तर्वार्ता उहाँहरूको सँगै आएका थिए। निकै रमाइलो लाग्थ्यो। हामी पिरमा, चोटमा, दुःखमा रहँदा पनि उहाँहरूको भिडियो हेर्दै गर्दा एकैछिन भए पनि मन भुल्ने गर्थ्यो। अहिले भेलु बाजे हुनुहुन्न, तर च्वामिनवाला दाइ चाहिँ हामी माझ हुनुहुन्छ। अब भेलु बाजेको ती शब्दहरू अहिले पनि तपाईँलाई कहिलेकाहीँ त नराम्रो शब्दहरू पनि बोल्नुहुन्थ्यो है तपाईँलाई, तर तपाईँले त्यसलाई नराम्रो तरिकाले लिनुहुन्न थियो।
मलाई त त्यस्तो कहिले पनि बोल्नु भएको थिएन, तर चाहिने अब त्यस्तो कहिले पनि बोल्नु भएको छैन। अब हामीले चाहिने फोनमा पनि कुराकानी गर्थ्यौँ, मिठो मिठो कुरा गर्थ्यौँ।
हजुर,
अब भाइ मेरो फोन जाँदाखेरि थाहा पाउने बित्तिकै मिठो कुरा गर्थ्यौँ, हामी हाँस्थ्यौँ, बोल्थ्यौँ।
हो, ए,
तर अब उहाँ हाम्रो बिचमा त हुनुहुन्न।
हो,
अब सारा दुनियाँ सारा संसारले हँसाउनु भयो।
हो,
उहाँ चाहिने अब स्वर्गमा बास पाउन्, त्यही हामी सबैजनाको कामना त्यही छ।
त्यही भन्नुहुन्छ, कामना त्यही छ। ओके।